गायिका बन्न भनेर काठमाडौँ आएकी गोर्खाकी सुस्मालाई आज मैले काठमाडौँमा भेटाएँ। बिग्रँदो पारिवारिक अवस्थाले गर्दा दुबई जान लागेकी रहेछन् सुस्मा।
हजुर, अब मैले नै के गर्नुपर्छ, म नै छोरा बनेर चाहिँ मेरो घर परिवारलाई मैले हेर्नुपर्छ भनेर नै अनि म विदेश जाने निर्णय गरेँ मैले।
तर धेरैले तिम्रो त स्वर राम्रो छ, तिमी त गायिका बन्नुपर्छ भनेपछि अब विदेश जान्न भनेकी छन्।
कलाकारिता क्षेत्रमा नै लाग भनेर भन्नुभयो, त्यसैले यसमा नै अब लाग्छु। अब साथ सपोर्ट सबैको पाएँ भने चाहिँ एक दिन अगाडि बढ्नेछु। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
सुस्मा बेला बेलामा बेहोस हुने, ढल्ने अनि के गरेँ कता हिँडे भन्ने कुरा थाहै नपाउने बताउँछिन्। उनलाई यो रोग लागेको धेरै भइसकेको रहेछ।
अनि एक्कासी रुने अनि कराउने चिच्याउने अनि त्यस्तो थाहै नहुने, कसलाई के बोल्यो अनि त्यस्तो पिट्ने कराउने त्यस्तै हुन्थ्यो के। अनि धेरै भयो, म त 1.5 वर्ष जति नै त्यस्तो बिरामी भयो। त्यस्तो बिरामी भए पनि भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, हे भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, कालै छैन गालै छैन के गीत गाउने मायाले।
काठमाडौँमा आएर एउटा पसलमा काम गर्न थालेको बताउँछिन्। तर उनी काम गर्दा गर्दै बेहोस भएर ढलेपछि र त्यहाँ अनेक गतिविधिहरू गर्न थालेपछि उनलाई काममा नआउनु भनेछन्।
अनि त्यस्तो बिरामी भएपछि अब उहाँ पनि
के गर्नुभएछ काममा चाहिँ तपाईँले?
एक्कासी बेहोस भएर ढलेछु, मलाई थाहै भएन अनि रोएछु, थाहा त्यो मलाई थाहै भएन।
अनि साउजीले भोलिदेखि नआऊ काममा भन्नुभयो तपाईँलाई, डराएछन् भनेपछि?
हजुर,
दिदीको बिहे भइसकेपछि बुढा भएका बुवा आमालाई हेर्ने दायित्व अब सुस्मालाई छ। तर सुस्मा यता जाउँ कि उता जाउँ भएकी छन्।
अब म मात्र पढेर पनि हुँदैन नि त, अब भाइ बहिनीलाई पनि पढाउनु पर्यो, सानै छ उनीहरूको पनि भविष्य बन्नु पर्यो, त्यसैले अब अनि मैले चाहिँ छोडिदिएँ मैले पढ्नलाई। हजुर
दर्शकबिन, सुस्माको आवाज के साँच्चीकै गीत सङ्गीतमा लागेर केही गर्ने खालको छ त? सुस्माको मन छुने कथा अनि सुस्मालाई धेरै गीतहरू गाउन लगाएको छु आजको भिडियोमा। मेरो नाम गोविन्द पङ्गेनी हो। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। यति बेला मसँग गोर्खाकी बहिनी हुनुहुन्छ। निकै राम्रो स्वर छ भनेर मैले आजको भिडियोमा उहाँको प्रतिभा तपाईँहरू सामु देखाउँदैछु। उहाँको आवाज त मैले सुन्न पाएको छैन, तपाईँले र मैले आज सँगै बसेर उहाँको आवाज सुन्नेछौँ। मलाई लाग्छ यति टाढाबाट आइसकेपछि आवाज पनि राम्रै होला नि भनेर मैले यो भिडियो बनाउँदैछु। अन्तिमसम्म हेर्नुहोला बहिनीको आवाज कस्तो छ र राम्रो लाग्यो भने उहाँको लागि हौसला र ऊर्जा दिन चाहिँ नबिर्सनुहोला। स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम सुस्मा सुनार।
के हो हजुरको नाम? सुस्मा सुनार। धादे कहाँबाट? गोर्खाबाट आउनुभयो होइन?
हजुर, गोर्खाबाट।
गोर्खा कहाँ हो नि तपाईँको घर?
मेरो गोर्खा आरुघाट हो।
गोर्खाको आरुघाटमा तपाईँको घर हो। कलाकार बन्न भनेर हो तपाईँ आएको काठमाडौँ?
हजुर,
के गर्नुहुन्छ तपाईँले?
मैले काम गर्थेँ अनि खासमा चाहिँ म काठमाडौँ आएको चाहिँ म विदेश जाने क्रममा आएको हो। अनि अहिले चाहिँ यसरी सबैजनाले मेरो आवाजलाई मन पराइदिनु भयो अनि फेरि मैले यो क्षेत्रमा चाहिँ लागेँ।
विदेश जाने भन्नुभयो, कलाकार बन्ने भनेर आएको होइन र तपाईँ?
होइन नि, कलाकार त अब मेरो पहिल्यैबाट हो, सानैदेखिको इच्छा हो कलाकार बन्ने चाहिँ। तर मेरो आर्थिक अवस्थाले, घरायसी आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ मैले यो क्षेत्रमा लाग्न पाएन।
हजुर।
अनि विदेश जान्छु भनेर चाहिँ म आएको थिएँ। अनि मैले गीत गाएर हालेको थिएँ टिकटकहरूमा, अनि सबैजनाले मन पराउनु भयो। अनि त्यसपछि तिमी चाहिँ अब यही क्षेत्रमा लाग भनेर भन्नुभयो। अनि मेरो दाईहरूले साथ सपोर्ट गर्नुभयो, त्यसैले अनि यसमै लागेँ म।
विदेश जाने भनेर आउनु भएको काठमाडौँ? उमेर त तपाईँको धेरै भए जस्तो लाग्दैन नि त, अनि यति सानै उमेरमा कुन देश जान खोज्नु भएको?
उमेर त धेरै भएको छैन, म 20 वर्षको भएँ।
कति वर्षको हुनुभयो? हजुर।
म जान चाहिँ दुबई जाने भनेर मैले सबै अप्लाई पनि गरिसकेको थिएँ।
दुबई जान भनेर रेडी हुनुहुन्छ? अप्लाई गरिसक्नु भएको र?
अप्लाई चाहिँ गरेको थिएँ अनि फेरि भएन, अनि अहिले चाहिँ हजुर अहिले चाहिँ नजाने नै भनेर बसेको।
ए अहिले यत्तिकै वेटिङमा हो? ए अब नजाने, के कुराले रोक्यो त नि तपाईँलाई?
म चाहिँ अब सबैजनाले मेरो यो आवाजलाई मन पराइदिनु भएको छ अनि राम्रो छ भनेर भन्नुभएको, अनि कलाकारिता क्षेत्रमा नै लाग भनेर भन्नुभयो, त्यसैले यसमा नै अब लाग्छु। अब साथ सपोर्ट सबैको पाएँ भने चाहिँ एक दिन अगाडि बढ्नेछु भन्ने आशमा।
तपाईँले टिकटकमा गाएर हाल्नुहुन्छ?
हजुर, मैले टिकटकमा गाएर पनि हालेको छु।
त्यही सुनेपछि मान्छेहरूले विदेश नजाऊ, यही क्षेत्रमा केही गर, तिम्रो यसैमा छ भविष्य भनेर तपाईँलाई विदेश जानबाट रोके मान्छेहरूले।
हजुर हजुर, ए हो सबैले।
कस्ता खालका गीतहरू गाउनुहुन्छ त नि तपाईँले?
मैले आधुनिक गीतहरू गाउँछु,
आधुनिक गीतहरू, लोकदोहोरी,
लोकदोहोरीहरू गाउँछु, आधुनिकहरू अलिअलि गाउँछु।
बढी मात्रामा लोकदोहोरी गाउनुहुन्छ?
हजुर हजुर,
ए आधुनिक गाउँछु भन्नुभयो सुरुमै म त।
होइन आधुनिक चाहिँ अलिअलि गाउँछु, लोकदोहोरीहरू चाहिँ गाउँछु प्रायः जसो।
हजुर। ए
मैले लोकदोहोरी गीतहरू गाउँछु, दोहोरीहरू गाउँछु अलिअलि।
हजुर। ए भनेपछि अब कलाकार बन्छु नै भनेर विदेश जान छोडेर क्यान्सलै गरेर अब नेपालमै केही गर्छु भनेर लागि पर्नु भएको छ तपाईँ।
हजुर हजुर, सम्पूर्णले अब आवाजलाई मन पराइदिनु भएको छ, त्यसैले अनि मैले पनि, मेरो पनि सानैदेखिको इच्छा हो म कलाकारिताको क्षेत्रमा जान्छु भनेर मैले सानैदेखिबाट त्यो मेरो इच्छा नै थियो। त्यसैले अनि अहिले चाहिँ म यसरी साथ सपोर्ट पाउँदाखेरि चाहिँ केही गर्छु भन्ने आँट गरेँ मैले।
हजुर। तपाईँको उमेर धेरै भएको छैन, बल्ल 20 वर्षको हुनुहुँदैछ, विदेश जान भनेर पनि हिँड्नु भएछ। के कुराको बाध्यता छ तपाईँलाई विदेश जानुपर्ने? घरमा अरू हुनुहुन्न, दाईहरू बुवाहरू कोही हुनुहुन्न र?
नै अब दाजुभाइहरू त सानै छ, दाइ हुनुहुन्न, भाइ छ सानो छ, बहिनी पनि सानै छ, दिदी बिहे गर्नु भइसक्यो, अनि म हो, बाबा मम्मी बुढाबुढी हुनु भइसक्यो, त्यसैले अब त्यस्तै बाध्यता नै भयो विदेश जाने।
अहिलेको लागि चाहिँ तपाईँ घरकी जेठी भनौँ न, दिदीको बिहे भइसकेपछि।
हजुर हजुर, म नै हो।
भाइ कति वर्षका छन् भाइहरू?
भाइ त 12 वर्षको छ, बहिनी 15-16 वर्षको छ।
हजुर। ए अनि बुवा मम्मी बुढै भइसक्नु भयो, कति वर्षको हुनुभयो र बुवा मम्मी?
खै थाहा भएन।
त्यो 60-70 वर्ष हुनुभयो, 50-60 वर्ष?
हजुर, 50, 45, 50 त्यस्तै हुनुहुन्छ।
जे होस् अब काम गर्न सक्ने अवस्थामा हुनुहुन्न बुवा आमा।
नै हल्का हल्का कामहरू है, खेती किसानी चाहिँ गर्नुहुन्छ मम्मी बाबाले।
जस्तो जागिरै गरौँ, कहीँ गएर के गरौँ भन्ने चाहिँ छैन नि।
नै छैन।
त्यही भएर अब मैले गर्नुपर्छ, मै यो घरको छोरा भनेर तपाईँले चाहिँ आफ्नो दायित्वलाई अझ माथि लगेर हेर्नुभयो। म अब विदेश जान्छु, पैसा कमाउँछु भनेर आउनु भएको।
हजुर, अब मैले नै के गर्नुपर्छ, म नै छोरा बनेर चाहिँ मेरो घर परिवारलाई मैले हेर्नुपर्छ भनेर नै अनि म विदेश जाने निर्णय गरेँ मैले।
कसले सल्लाह दियो त नि तपाईँलाई विदेश जानुपर्छ भनेर?
अब आफैलाई आएको हो, अब म विदेश जान्छु, आफ्नो घरको पारिवारिक अवस्था देख्दाखेरि नै आफूलाई नै आउने रहेछ, अनि त्यसैले म आफै विदेश जान्छु भनेर नै अनि मैले आँटेँ।
दुबई जान भनेर आउनु भएको थियो। ठिकै छ ल, अब तपाईँको आवाज सुन्न पर्यो। जुन स्वर सुनेपछि सबैले विदेश नजाऊ, गीत सङ्गीतकै क्षेत्रमा तिम्रो भविष्य छ भनेर रोकेछन्। अब आवाज सुन्ने बेला भएको छ। हाम्रो दर्शकहरूले कमेन्ट पक्कै गर्नुहुन्छ तपाईँको आवाज सुनेर। तपाईँ साँच्चीकै यो क्षेत्रको लागि हो कि होइन पक्कै आज थाहा हुन्छ। राम्रा राम्रा गीतहरू सुनाउनु पर्यो है त आज तपाईँले, है त?
हस्, हुन्छ, हस्।
ल एउटा गीत सुनाउनुहोस् ल, कुन गीत सुनाउनुहुन्छ आज?
हे कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि, अग्ला अग्ला घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ कि नाइ, यता चोली फाट्यो, त्यता जुत्ता फेर्यौ कि नाइ, यता चोली फाट्यो, परदेशी माया त नमारे, परदेशी एकलै नपारे, परदेशी माया त नमारे, परदेशी एकलै नपारे।
कति राम्रो गाउनुभयो, राम्रो रहेछ नि त स्वर त तपाईँको, होइन?
धन्यवाद। हजुर, होला सायद।
यही स्वर सुनेर मान्छेहरूले विदेश नजाऊ, यहीँ केही गर भने तपाईँलाई।
हजुर।
अहिले चाहिँ तपाईँको परिवारमा कसले कमाएर घर हेर्छ त नि?
बाबाले,
के गर्नुहुन्छ बुवाले चाहिँ?
बाबा मम्मी अब खेती किसानी गर्नुहुन्छ है, गाउँतिरै काम गर्नुहुन्छ।
जग्गा जमिन छ टन्नै?
नै त्यस्तो धेरै त छैन।
छैन?
हजुर।
थोरै थोरैमा पुग्छ अनि खाना भाइलाई पढाउन तपाईँलाई
हजुर, पुगिरहेछ।
पुगिरहेछ।
हजुर।
पढ्नुहुन्छ कि पढ्नुहुन्न त तपाईँ?
मैले पढेको छैन। मैले 12सम्म चाहिँ मैले क्लियर गरेँ, त्यसपछि चाहिँ मैले छोडिदिएँ।
हजुर, 12 पढ्नुभयो अनि त्यसपछि छोड्नुभयो। किन छोड्नु भएको पढाइ चाहिँ?
अब म मात्र पढेर पनि हुँदैन नि त, अब भाइ बहिनीलाई पनि पढाउनु पर्यो, सानै छ उनीहरूको पनि भविष्य बन्नु पर्यो, त्यसैले अब अनि मैले चाहिँ छोडिदिएँ मैले पढ्नलाई।
छोड्नुभयो।
हजुर।
ए, तपाईँ कलाकार बनेको बुवा मम्मीले मन पराउनुहुन्छ कि पराउनुहुन्न त?
एकदम पढाउनुहुन्छ मेरो मम्मीले त, मेरो मम्मी बाबाले धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
हो।
हजुर।
कति भयो यो काठमाडौँ आएको चाहिँ तपाईँ?
म काठमाडौँ आएको चाहिँ 6-7 महिना भयो।
7 महिना। के गर्नुहुन्थ्यो खासमा गाउँमा चाहिँ?
म गाउँमा त्यही हो पढ्थ्यो, अब छुट्टीको बेला मेला जान्थेँ, मेलापात जान्थेँ, त्यही हो।
के के गर्न आउँछ त तपाईँलाई गाउँमा?
मलाई त सबै कुरा आउँछ गाउँमा गर्ने।
सबै आउँछ?
हजुर।
घाँस दाउरा काट्न, कोदो रोप्ने हुन्छ कि छैन, हुन्छ कि हुन्न साँच्ची तपाईँकोतिर?
कोदो रोप्ने, धान रोप्ने सबै कुरा आउँछ मलाई।
सबै कुरा।
हजुर।
बिहे गरेपछि सजिलो हुने भयो भन्छन् नि, छोरी मान्छेले काम सबै जान्यो भने यसले राम्रो घर गरेर खाने भई भन्छन् नि त,
हजुर, त्यस्तै भन्ने चलन छ।
होइन?
हजुर।
चलन चाहिँ त्यस्तो छ। ठिकै छ। अनि काठमाडौँ आएर केही जागिरहरू गर्नुभयो त तपाईँले? गर्नुभयो र?
हजुर, मैले गरेको थिएँ, काम गरेको थिएँ कपडा पसलमा। अनि म चाहिँ कस्तो भयो भने म 11 12 पढ्दाखेरि चाहिँ म धेरै बिरामी हुन्थेँ। अनि बिरामी चाहिँ मलाई त्यो एकदमै बिसुरको हुन्थेँ क्या म। अनि मलाई बिरामी त्यस्तो हुन्थ्यो, के बोल्यो कहाँ हो के हो मलाई केही पनि थाहा हुन्थेन। अनि मैले 11को सेकेन्ड टर्मको इक्जाम पनि आधी पनि दिएन। अनि म कलेज पनि राम्रोसँग पढ्न पनि पाएको थिएन बिरामीको कारणले, धेरै स्कुल जानै नहुने, धेरै बिरामी हुने त्यस्तो हुन्थ्यो। अनि म इक्जाम दिएर अनि यहाँ काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ मैले पसलमा काम गरेको थिएँ। अनि काम गरेको ठाउँमा अनि त्यस्तै बिरामी भएर अनि मलाई त्यहाँ काम गरेन, मैले त्यहाँ छोडिदिएँ काम गर्नलाई। अहिले चाहिँ गरेको छैन।
कपडाहरू सेल गर्ने हो, बेच्ने हो तपाईँले काम गर्ने? कति थियो स्यालेरी चाहिँ?
12,000 थियो।
12,000 थियो। 12,000ले अनि कोठा भाडा सबै तिर्न पुग्थ्यो? कोठा लिएर बस्नु भएको छ र यहाँ अहिले तपाईँले?
हजुर।
ए, भनेपछि अब यहीँ बस्ने तयारी हो तपाईँको?
हजुर, अब यस्तो हो, अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ अब केही साथ सपोर्ट मिलेर मैले केही अवसरहरू पाएँ भने चाहिँ अब यतै बस्छु।
ल, राम्रा राम्रा गीतहरू गाउनु पर्यो। अर्को एउटा गीत सुनाउनु नि त त्यसो भने तपाईँले। कुन गीत गाउनुहुन्छ अब?
हे रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यौ भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबन ढल्क्यो ढलक्कै, ओ यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै।
राम्रो गाउनुभयो गीत चाहिँ, फिल्मै गाउनुहुँदो रहेछ तपाईँ, डुबेरै गाउनुहुँदो रहेछ होइन?
हजुर, गीत
हो त नि। कस्तो छ भन्छन् तपाईँको स्वर गाउँमा गाउँदाखेरि, ओल्तिर पल्तिर मेलापात पनि हिँडे भन्नुभयो, के भन्थे तपाईँका गाउँका मान्छेले तपाईँको स्वर सुनेर?
एकदमै राम्रो छ भन्नुहुन्थ्यो। मैले गाउँघरतिर अब गाइरहन्थेँ गीतहरू, कलेजमा पनि स्कुल पढ्दाखेरि पनि मैले धेरै गाउँथेँ गीत। अनि सबैजनाले राम्रो छ, तिम्रो स्वर राम्रो छ, नेपाल आइडलमा जाऊ एकचोटि भन्नुहुन्थ्यो।
हजुर,
अनि अब त्यही त हो, अब साथ सपोर्ट भएन भने त अब उहाँसम्म पुग्न पनि सकिँदैन रहेछ।
हजुर
त्यसैले धेरै भन्नुहुन्छ त राम्रो छ तिम्रो स्वर, राम्रो छ, यसरी जाऊ, मिडियाको तर्फ जाऊ तिमी भनेर भन्नुहुन्थ्यो।
हजुर। ल, आज अलि फरक फरक किसिमका गीतहरू पनि सुन्न पर्यो, आज धेरै गीतहरू गाएर सुनाउनु पर्यो। अनि कस्तो कमेन्टहरू गर्नुहुँदैछ, तपाईँको स्वर कस्तो रहेछ, प्रतिक्रिया त पक्कै आज पाइ नै हालिन्छ। मम्मी बाबाले के भन्नुहुन्छ त तपाईँलाई विदेश जान छोडिदिनु भयो त म विदेश जान्छु भनेर हिँड्दाखेरि?
अब मैले नै जिद्दी गरेपछि अनि उहाँहरूले हुन्छ तिम्रो खुसी जे गर भन्नुभयो। यस्तो बिरामी हुन्छौ नजाऊ भनेर भन्नुभएको थियो। अनि मैले नै होइन म जान्छु जसरी भए पनि भनेर अनि मैले हिम्मत गरेँ।
आफैले जान्छु भन्नुभयो। साँच्ची तपाईँको होस नपाउने भन्नाले थाहा नै नहुने, जे गरे पनि जता हिँडे पनि केही थाहा नहुने भएको?
हजुर, त्यस्तै हुन्थ्यो, त्यस्तै भयो। म जब मैले एसई दिएर चाहिँ जुन त्यो छुट्टीहरू हुन्छ नि, 3 महिना कति हुन्छ नि, हो त्यसमा चाहिँ अनि म मेला पात जान्थेँ। अनि मेला जाँदा जाँदै त्यस्तो बिरामी भयो। अनि एक्कासी रुने अनि कराउने चिच्याउने अनि त्यस्तो थाहै नहुने, कसलाई के बोल्यो अनि त्यस्तो पिट्ने कराउने त्यस्तै हुन्थ्यो के। अनि धेरै भयो, म त 1.5 वर्ष जति नै त्यस्तो बिरामी भयो। त्यस्तो बिरामी भए पनि म कलेजहरू जाने चाहिँ गर्थ्यो। मलाई कलेज छुटाउनु मन लाग्थेन अनि पढ्थेँ। अनि तर त्यस्तो बिरामी भयो भने अनि धेरै नै अति नै बिरामी भएपछि चाहिँ म कलेज जानै छोडिदिएँ। अनि मैले घरमै पढ्थेँ अनि इक्जामहरू दिएँ।
धेरै सोच्नुहुन्छ र तपाईँले, धेरै चिन्ता लिने, अब घरमा अब जेठीबाठी भनेको तपाईँ हुनुहुँदैछ अहिलेलाई होइन, भाइहरू सानसाना, बुवा आमा अलिकति वृद्ध हुनुहुँदैछ, धेरै चिन्ता लिने गर्नुहुन्छ र तपाईँले?
हजुर, अब चिन्ता त लागिहाल्छ नि, आफ्नो घरको घर परिवारको चिन्ता लाग्छ।
चिन्ता लिएर के गर्ने त नि? अब चिन्ता लिएर केही हुने हो र? होइन नि त। हल्का रूपमा लिन पर्यो जिन्दगीलाई, सामान्य तरिकाले। यही भोग्न भनेर जन्मिएको त हो नि होइन? जे भए पनि अब छोरा जस्तै भूमिकामा हुनुहुँदैछ, बुवा आमालाई सुखले पाल्ने चाहिँ तपाईँको सपना होला नि त होइन?
एकदम मेरो मम्मी बाबालाई, मेरो घर परिवारलाई सुख दिने चाहिँ मेरो एकदमै इच्छा हो, मेरो सपना नै हो।
हजुर
एक दिन पुरा हुन्छ कि भन्ने विश्वास छ एकदम।
हजुर हजुर। यही क्षेत्रमा लागेर चाहिँ तपाईँको बुवा आमाको सपना पुरा गर्ने इच्छा हो त नि तपाईँको?
हजुर, यदि यही क्षेत्रमा भएन भने पनि म विदेशै गएर भए पनि मेरो बाबाआमालाई खुसी दिन चाहन्छु।
विदेश जाने चाहिँ मनमै छ क्या हो तपाईँको?
अब मनमा त भइहाल्छ नि, अब यही क्षेत्रमा पनि केही भएन भने चाहिँ विदेशै म जसरी पनि गएर अनि मेरो बाबाआमाको खुसी या बाबाआमा।
धेरै पैसा कमाएर सुखले पाल्ने चाहिँ चाहना हो तपाईँको?
हजुर,
सजिलो होला र विदेशमा तपाईँ छोरी मान्छेलाई झन्?
सजिलो त के होला र, अब दुःख नगरी सुख त पाइँदैन पक्कै पनि, अब दुःखै गर्नुपर्छ। त्यही हो, अब दुःखै गरेर भए पनि एक दिन सुख मिल्छ होला।
20 वर्ष कि हुनुभएछ, बिहे गरेर दिनु पर्यो भन्नुहुन्छ है भन्नुहुन्न तपाईँलाई बुवा आमाले?
नै भन्नुहुन्न त्यस्तो।
भन्नुहुन्न?
हजुर,
त्यहाँदेखि ठुली जेठीको पनि दियो, बुवा आमाको सपना के हुन्छ भने छोराछोरी हुर्केपछि बिहे गरिदिन पाए ढुक्क हुन्थ्यो भन्ने चाहिँ एउटा जिम्मेवारी हुन्छ कि उहाँहरूको, त्यस्तो भन्नुहुन्न तपाईँलाई?
नै मलाई त भन्नुहुन्न।
हो, ल ठिक छ।
हजुर,
ल अब अर्को एउटा गीत सुनाउनुहोस् ल तपाईँले, कुन चाहिँ गीत सुनाउनुहुन्छ अब?
हुन्छ। हे गाउँमा उनको लेखैमा घर, घुम्दै जाँदा जुदेको नजर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
आहा, कस्तो राम्रो गाउनु भयो नि त। मनै चोरी जाने माया कता छ, माया त छैन नि तपाईँको? खोइ छैन?
नै छैन त्यस्तो। हजुर,
अब 20 वर्ष हुने तयारीमा हुनुहुन्छ क्या हो?
नै त्यस्तो त अहिले त नै।
छैन? ल आजै गर्नु भएन है, अलि सपनाहरू पुरा गर्नु पर्यो, यत्रो अठोट बोकेर आउनु भएको रहेछ होइन?
काठमाडौँमा कतिको सहज रहेछ त नि यहाँ बस्न? अब जागिर पनि अनुभव लिइसक्नु भएछ केही समय होइन, कतिको सहज रहेछ काठमाडौँमा काम गरी खानलाई?
अब त्यस्तो सजिलो छैन नि गरी खानलाई, कहाँ सजिलो हुनु, धेरै गाह्रो छ।
हो,
हजुर।
के कुराले समस्या बनायो त नि तपाईँलाई?
अब त्यही हो, यस्तो हो, अब जागिरे भयो भने सजिलै हुन्छ, ठिकै हुन्छ। जागिरे भएन भने अब सजिलो हुँदैन। जे कुरा नि पैसा नै हो क्या अहिले त, त्यसैले धेरै नै गाह्रो हुँदो रहेछ।
हो त नि। केही कुरा सिक्नु भएको छ र केही तालिम सालिम भन्ने यस्तो पार्लरहरू जस्तो
नै त्यस्तो त केही सिकेको छैन।
छैन?
हजुर।
अहिले के गर्नु भएको छ त? अहिले जागिर छैन, कहाँबाट पैसा ल्याउनु भएको छ त फेरि?
नै अहिले त जागिर गरेको छैन मैले, अस्ति भर्खरै छोडेको हो। गर्न चाहिँ मैले गरिरहेको थिएँ, बिरामी नै भएर छोडेको हो। साउजीले अब नआऊ भनिदिनु भयो, अब डराउनु।
ए, काममै बिरामी हुनुभयो?
हजुर हजुर। अनि त्यस्तो बिरामी भएपछि अब उहाँ पनि
के गर्नुभएछ काममा चाहिँ तपाईँले?
एक्कासी बेहोस भएर ढलेछु, मलाई थाहै भएन, अनि रोएछु, थाहा त्यो मलाई थाहै भएन।
ए, अनि साउजीले भोलिदेखि नआऊ काममा भन्नुभयो तपाईँलाई, डराएछन् भनेपछि।
हजुर हजुर।
तपाईँले उपचार गर्नु भएको छैन र यो रोगको?
उपचार गरेको अब केही पनि देखाउँदैन, अनि झाँक्रीहरू पनि धेरै नै लगाएको, अनि बिगारेको छ तिमीलाई यस्तो यस्तो भन्नुभएको थियो। खै अब के हो मलाई पनि थाहा भएन।
केले बिगार्यो रे?
खै केले बिगार्यो मलाई पनि थाहा भएन। अब हुन चाहिँ यस्तै हुन्थ्यो मलाई एकदमै। अनि
धामीले के गर्नुपर्छ भन्नुभयो त नि तपाईँलाई?
हामीले त बुटी पनि बाँधिदिनु भएको थियो के अरे, अब खै त्यो बाँधेर पनि निको भएन नै।
भएन?
अनि अहिले पनि भइरहन्छ अलिअलि, त्यही हो।
ल, बिस्तारै सन्चो होला होइन, नातिनु होला। अब एउटा गीत सुनाउनुहोस् ल, अर्को गीत, कुनै गीत गाउनुहुन्छ?
हुन्छ।
ल,
भमराले आज बन फुल रोज्यो मायाली, भमराले आज बन फुल रोज्यो मायाली, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, हे भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाली, कालै छैन गालै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली, कालै छैन गालै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली।
आहा, कस्तो राम्रो गाउनुभयो नि त यो गीत त तपाईँले त झन्।
धन्यवाद।
टिपिकल गीतहरू पनि मनपर्छ तपाईँलाई?
हजुर मनपर्छ
आधुनिक गीत पनि गाउँछु भन्नुभएको थियो, कस्ता खालका आधुनिक गीतहरू गाउनुहुन्छ त नि तपाईँले?
आधुनिक गीतहरू। अब यस्तो
गाउनुहुन्छ त आज?
हुन्छ, गाउँछु।
ल, आधुनिक पनि सुनौँ है त कस्तो गाउनुहुँदैछ। बढी मात्रामा लोकदोहोरी गाउँछु भन्नुभएको थियो, अब आधुनिकको पालो, आधुनिक कस्तो गाउनुहुँदैछ, कोसिस गर्नुहुन्छ? ल
हुन्छ ल। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा।
ल, राम्रो गाउनुहुँदैछ नि आधुनिक पनि होइन? बढी मात्रामा चाहिँ तपाईँले लोकगीतै गाउनुहुँदैछ।
हजुर हजुर, लोकगीतै गाउँछु मैले।
तपाईँलाई पनि मेरो आवाजमा गीत रेकर्ड होस्, म पनि कलाकार बनौँ भन्ने छ,
एकदम छ।
कहिले पुरा होला त नि तपाईँको यो सपना?
अब दर्शकहरूले माया गरिदिनु भयो भने, साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ पक्कै पनि हुन्छ होला भन्ने आश छ।
हजुर, ल, तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको आवाजमा चाँडै राम्रो गीत रेकर्ड होस् अनि सबै दर्शकहरूको मन जित्नुहोला।
हस्, धन्यवाद।
है त।
हुन्छ।
यदि ऊ भयो भने हामी फेरि फलोअप गरेर तपाईँको स्टुडियोमा गएर गाएको पनि हामीले खिचेर दर्शकलाई देखाउँला है त।
हस्, हुन्छ, धन्यवाद।
ल, अनि तपाईँले टुक्काहरू फर्काउन आउँछ कि आउँदैन तपाईँलाई? दोहोरी खेल्न
टुक्का आउँछ अलिअलि।
अलिअलि गाउनुहुन्छ? गाउनु भएको छ त कहिले?
हजुर, गाएको छु मैले यहीँ गाउँमा त्यही बिहा व्रतबन्धहरूमा चाहिँ गाउँथेँ।
कहाँ गाउनुभयो? बिहा व्रतबन्धमा कतिपालि हार्नुभयो कि जित्नुभयो?
जितेको थिएँ।
हो, ल त्यसो हो भने राम्रो भयो।
हजुर।
दोहोरी लोकदोहोरी गाउने मान्छेलाई दोहोरी टुक्काहरू चाहिँ फर्काउन आउनै पर्छ कि, किनकि अब स्टेजहरूमा गीत गाउन बोलाउने आयोजकहरूले दोहोरी गाउने मान्छे भइदियो हुन्थ्यो भन्ने हुन्छ होइन। लास्टमा रिले सिले के के गाउने हुन्छ, त्यसमा चाहिँ आफू उभिने मात्रै भयो भने त फेरि राम्रो भएन। एक टुक्का भए पनि आफ्नो त्यहाँ फर्काउन पायो भने राम्रो सुनिन्छ नि त होइन।
हजुर हजुर, एकदम।
ल अब अर्को एउटा गीत सुनौँ र हामी अन्तिम अन्तिममा पनि छौँ, केही गीतहरू सुनेर बिदा हुन्छौँ है त। ल
हस्, हुन्छ ल। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
लास्टमा त साह्रै मिठो गाउनु भयो नि त तपाईँले त, बल्ल बल्ल स्वर खुल्दै खुल्दै आइरहेछ तपाईँको त।
धन्यवाद। हजुर।
अब बिदा हुने हुने बेलामा स्वर खुल्यो, क्यार नि हो लौ, फेरि अर्कोचोटि गाउने होइन?
हजुर, हुन्छ।
हुन्छ ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, राम्रा राम्रा गीतहरू सुनाउनु भयो। अब चाँडै तपाईँको आवाजमा गीत रेकर्ड होस्, हामी सबैजना दर्शकहरूलाई सुनाउन पाइयोस्। धेरै धेरै शुभकामना छ र बाँकी अपडेट म फेरि पछि पनि लिएर आउनेछु तपाईँको। अन्तिममा केही भन्नुहुन्छ?
हजुर, अब दर्शकहरूलाई मेरो आवाज मन पर्यो भने सबैजनाले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। यही नै हो।
हुन्छ ल, फेरि भेटौँला है त।